कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। समस्त भगवत भक्तवृन्दहरू जो पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुभएको छ, हामी यो युट्युब च्यानलबाट नित्य निरन्तर रूपमा श्रीमद्भागवतका कथाहरू श्रवण गरिरहेका छौँ। आज त्यो नित्य भागवतका कथाहरू श्रवण गर्ने क्रममा हामी चतुर्थ स्कन्धको छैटौँ अध्यायमा प्रवेश गरिसकेका छौँ। हिजोका दिनमा मैत्रेय मुनिले विदुरजीलाई दिव्य कथाहरू श्रवण गराउँदै जानुभएको छ। दक्षको यज्ञशालालाई विध्वंस गरेर वीरभद्र आदि गरिएका गणहरू कैलाशतिर गए। यता यज्ञमा रहेका देवताहरूलाई, ब्राह्मणहरूलाई अत्यन्त साह्रो पर्यो। यज्ञको कर्म समाप्त नभइकन, यज्ञ नसकिकन आज यज्ञको मूल कर्ता पनि मृत्यु भएर गएको छ। अब के गर्ने, कसो गर्ने भनेर आज सम्पूर्ण देवताहरू स्वयं ब्रह्माजी भएको ठाउँमा पुगे। मैत्रेय महाराज भन्नुहुन्छ कि संच्छिन्न भिन्न सर्वाङ्गा सत्विर्सभ्या भयाकुलाः स्वयं भुवे नमस्कृत काष्ठे नैतन्य वेदयत। देवताहरू गए र ब्रह्माजीलाई गएर नमन गरे, साष्टाङ्ग दण्डवत गरे र दण्डवत गरिसकेपछि आज ब्रह्माजीलाई भन्न थाले, हे ब्रह्माजी, आज यज्ञ गर्न भनेर दक्षले सुरु गरेको थियो, तर यज्ञलाई पूर्ण नभइकन शिवका गणहरूले आज विध्वंस गरे, समाप्त गरिदिए। यज्ञ त सकियो सकियो, दक्ष पनि सकिएका छन्। अब के गरौँ, कसरी अगाडि बढौँ? जबसम्म यज्ञ पूर्ण हुँदैन तबसम्म हामी देवताहरूले केही पनि पाउँदैनौँ, हाम्रो बल पनि क्षीण हुन्छ, कर्म पनि क्षीण भएर जान्छ। अब के गरौँ भनेर आज ब्रह्माजीसँग उनीहरूले प्रार्थना गर्न थाले। त्यति बेला ब्रह्माजीले भन्नुभयो, हेर देवता हो, तिमीहरूले पहिले नै यो कुरा जानेका थियौ, तिमीहरूले पहिले नै यी कुराहरू भनेको सम्पूर्ण जानेका थियौ, तर जान्दा जान्दै पनि तिमीहरूले के गर्यौ भन्दाखेरि भोले बाबालाई निमन्त्रणा नगरिकन यज्ञलाई सुरु गर्यौ। आशा साना जीवित मद्वरस्य लोक सपाला कुपितेन यस्मिन तमासुदेवं म्रियया विहीनं क्षमापयत्वं वृद्धि विध्वं दुरुक्तै। भोले बाबालाई निमन्त्रणा नगरिकन कर्म गर्यो, सतीको मृत्यु भयो। त्यो सतीको मृत्युले गर्दाखेरि कुपित भएर अत्यन्त प्रियाको मृत्यु हुँदाखेरि आज भोले बाबा अत्यन्त क्रोधित भएर रहनु भएको छ। अब जाउँ यहीँ गएर भोले बाबालाई सम्झाउँ भनेर स्वयं ब्रह्माजी पनि साथमा लागेर त्यहाँबाट सिधै कैलाशतर्फ प्रवेश गर्नुभयो। कैलाशतर्फ जानुभयो, जहाँ भनेको अत्यन्त सुन्दर वनहरू रहेको थियो। नाना मणिमय शृङ्गै नाना धातु विचित्रितै नाना द्रुमलता गुल्मै नाना मृग गणाकिणै। त्यो ठाउँमा जहाँ भनेको अनेकौं मणिहरूद्वारा दीप शोभायमान भएको जुन कैलाशको शिखर थियो, त्यहाँनिर मणिको प्रभावले गर्दाखेरि अत्यन्त सुन्दर भयो। र त्यो सुन्दर तलेटीमा, त्यो सुन्दर कैलाशको शिखरमा अनेकौं गन्धर्वहरू गान गरिरहेका थिए, अप्सराहरू नृत्य गरिरहेका थिए। रमणम विहरन्तीनाम रमणै सिद्ध योगिता, सिद्ध योगीजनहरू त्यहाँनिर बसेका थिए। र एउटा ठुलो वृक्षको फेदमा बसेर जहाँ सनकादि मुनिहरूसँग शास्त्रार्थहरू, शास्त्र चिन्तनहरू गरेर आज भोलेनाथ बस्नुभएको छ। र जाँदाखेरि अनेकौं ती पर्वतहरूमा अगाडि बढेर जाँदाखेरि मन्दार आदि गरिएका पुष्पहरू त्यहाँनिर लागेका थिए, अनेकौं वृक्षहरू रहेका थिए, पाटला, शोक, बकुल आदि गरिएका वृक्षहरू रहेका थिए। र ती वृक्षहरूमा फुलेका फुलहरूको, फलेका फलहरूको वासना परैसम्म भनेको अत्यन्त सुगन्धित वासनाहरू त्यहाँनिर रहे।
र तिनै वनहरूमा, तिनै वनमा अनेकौं मृगहरू आफ्ना झुन्ड झुन्ड भएर चरिरहेका थिए, उनीहरू खेलिरहेका थिए, आनन्द गरिरहेका थिए। यहाँदेखि त्यहाँदेखि केही अलिक पर जाँदाखेरि अत्यन्त सुन्दर पोखरी थियो, जुन पोखरीमा, जुन तलाउमा कमलहरू भनेको फुलिरहेका थिए, अत्यन्त सुगन्धित फुलहरू। यस्तो पार गर्दै जब स्वयं ब्रह्माजी साथमा भएर देवताहरू कैलाशमा प्रवेश गर्नुभयो, जानुभयो, गएर आज भोलेनाथलाई दण्डवत गर्नुभयो र दण्डवत गरेर भन्नुभयो, नमस्कृत प्राह शशाङ्क शेखरम कृत प्रमाण प्रहसन निवात्मभो। हे भोलेनाथ, हजुरलाई दण्डवत छ, हजुरलाई प्रणाम छ है भनेर भन्न थाल्नुभयो। जब स्वयं ब्रह्माजी त्यहाँ आएको देखेर आज भोलेनाथले स्वागत गर्नुभयो, आसनमा राख्नुभयो अनि आसनमा राखेर भनेको सोध्नुभयो, किन के कारणले आउनुभयो भनेर भोलेनाथले सोध्नुभयो। त्यति बेला ब्रह्माजीले भन्नुभयो, भोलेनाथ हजुरले जान्नुभएको छ, जाने त्वामीशं विश्वस्य जगतो योनि बीजयो हो शक्ते शिवस्य च परम यत्तत् ब्रह्म निरन्तर। हजुर त भनेको यो संसारको, विश्वको, जगतको कारण रूपमा पनि हजुर हुनुहुन्छ, ईश हुनुहुन्छ। हजुरलाई भनेको नजान्ने कोही पनि छैन, हजुरले नजानेका कुराहरू केही पनि छैन। त्यसैले गर्दाखेरि यो संसारको भनेको विश्वम सृजति पास्यति क्रीडन नुर्न पटो यथा, यो विश्वलाई चलाउनुहुन्छ हजुरले के को लागि भन्दाखेरि क्रीडा गर्नको लागि, खेल्नको लागि। यसलाई यो सृजन पनि गर्नुहुन्छ, यसको पालन पनि गर्नुहुन्छ अनि त्यहाँदेखि त्यसैलाई संहार गर्नुहुन्छ। जुन बिहान बनाएको एउटा सुन्दर खेलौनालाई बेलुका तोडफोड गर्दाखेरि जो बालकहरू रमाउँछन् नि, आनन्दित हुन्छन्, त्यस्तै गरेर हजुर पनि आनन्दको लागि यी कर्महरू गर्नुहुन्छ। त्यस कारणले हजुरलाई के भन्नु, हजुर त अमङ्गलहरूको पनि मङ्गल हुनुहुन्छ, सबैलाई शक्ति दिने, सबैलाई कर्म दिने, सबैलाई भनेको आनन्द दिने हुनुहुन्छ। हे भोलेनाथ, आज हजुरलाई हामीहरूले के भन्नु, हजुरको कर्मले गर्दाखेरि, हजुरले गर्दाखेरि आज जानिसक्नु भएको छ। सतीको देहान्त भइसकेपछि, देह अवसान भइसकेपछि यज्ञहरू विध्वंस भएर गए र त्यो यज्ञ विध्वंस भइसकेपछि आज दक्षको पनि मृत्यु भएर गयो। जो जजमान थियो, यजमान भएर बसेको थियो, उसको पनि मृत्यु भएर गएको छ। अब त्यो यज्ञ कसरी सन्धान हुन्छ, यी देवताहरूले कसरी प्राप्त गर्दछन् त्यसको यज्ञको फल, ती कुराहरू पनि हजुरले बताइदिनु पर्यो भनेर आज ब्रह्माजीले भन्न थाल्नुभयो। कुर्वध्वरस्योद्धरणं मतस्य भो त्वया समाप्तस्य मनो प्रजापते न यत्र भागं तव भागिनो ददोहो कुयज्जिनो येन मखो निनीयते। त्यो यज्ञमा, त्यो मखमा यी देवताहरूले भाग पाएनन् भने यिनीहरू क्षीण हुनेछन्। त्यस कारणले यसको लागि के गर्नुपर्दछ, हजुरले ती कुराहरू गरिदिनु पर्यो। र कति देवताहरू अङ्गभङ्ग भएका छन्, उनीहरूको लागि पनि हजुरले विचार गर्नु पर्यो, उनीहरूको पनि स्वस्वरूपमा ल्याइदिनु पर्यो, यी कर्महरू हजुरले गरिदिनु पर्यो भनेर आज भोलेनाथलाई ब्रह्माजीले भन्नुभयो। एष ते रुद्रभागतो यदोच्छिष्टोदरस्य वै यज्ञस्य रुद्रभागेन कल्पता मध्ये यज्ञहन्। हे यज्ञका स्वामी, हे यज्ञका पिता, हजुरले यो यज्ञलाई पूर्ण गरिदिनु पर्यो। कसरी हुन्छ ती कर्महरू गरेर पूर्ण गरिदिनु पर्यो भनेर ब्रह्माजीले आज भोलेनाथलाई यसरी भन्नुभयो। मैत्रेय मुनि विदुरजीलाई भन्दै हुनुहुन्छ, यसरी आज ब्रह्माले देवताहरूलाई लगेर देवताहरूको साथमा रहेर भोलेनाथलाई गएर यसरी प्रार्थना गर्नुभयो र प्रार्थना गरेपछि आज भोलेनाथ पनि अत्यन्त खुसी हुनुभयो भनेर मैत्रेयजीले विदुरजीलाई यी दिव्य कथाहरू श्रवण गराउनुभयो। र हामीले पनि आज बसेर भागवतको चिन्तन गर्ने क्रममा चतुर्थ स्कन्धको छैटौँ अध्यायका कथाहरू श्रवण गर्यौँ। नित्य निरन्तर रूपमा हामी कथाहरू श्रवण गरिरहेका छौँ र भोलिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्नेछौँ भन्दै अहिलेलाई भने हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय र भएर बितोस्। जय श्री राधे।